विजय यीशुको नाउँमा सबैलाई जय मसीह। फेरि पनि तपाईहरुको माझमा म परमेश्वरको जिउँदो वचन लिएर आएको छु। सर्वप्रथम प्रभु येशूलाई धन्यवाद दिन्छु अनि मेरो आत्मिक पापालाई पनि हृदयबाट धन्यवाद दिन्छु यो सुन्दर अवसर, सुन्दर समयको निम्ति। आज म तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आएको छु। अनि मत्तीको पुस्तकमा भनेअनुसार परमेश्वरले भन्नुभएको छ, आज ख्रीष्ट येशूले चाहिँ आज तपाईँ र मलाई चाहिँ आज नुनसँग तुलना गर्नुभएको छ। जसरी एउटा नुनले स्वाद दिने काम गर्छ भने ख्रीष्ट येशूले चाहिँ आज तपाईँ र मलाई चाहिँ एउटा नुन, तिमीहरू चाहिँ यो पृथ्वीको नुन हो भनेर, नुन भनेर हामीलाई बोलाउनु भएको छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ आज जसरी एउटा नुन चाहिँ जस्तोसुकै महँगो सब्जी किन नपकाउँ हामी, जस्तोसुकै महँगो महँगो मसलाहरू किन नहालौँ हामी सब्जीमा, तर एउटा नुन चाहिँ हामी हालेनौँ भने त्यो कसले खान सक्दैन। त्यसै कारणले गर्दाखेरि आज परमेश्वरले चाहिँ आज हामीलाई चाहिँ तपाईँ र मलाई चाहिँ आज नुनसँग तुलना गर्नुभएको छ। आउनुहोस् हामी मत्तीको पुस्तक हामी हेर्नेछौँ। मत्ती 5:13 यसरी भन्नुभएको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र भनेर भन्नुभएको छ। यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चिन बाहेक अरू केही कामको हुँदैन भन्नुभएको छ। ख्रीष्ट येशू आज तपाईँ र म चाहिँ आज ख्रीष्ट येशूले चाहिँ एउटा नुनसँग तुलना गर्नुभएको छ। तर यो होइन कि नुन जस्तै नुन एउटा सस्तो हुन्छ, त्यस कारणले गर्दाखेरि ए म त एकदमै सस्तो रहेछु भन्ने तपाईँहरू सोच्नु हुँदैन, किनभने नुन चाहिँ आज धेरै महत्त्वपूर्ण हो। त्यस कारणले गर्दाखेरि नुन चाहिँ एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि तपाईँ र म चाहिँ आज साँच्ची नै एकदम धेरै तपाईँ आफैले हेरेर नसम्झिनुहोस् कि म चाहिँ आज के हो र म त केही पनि होइन, म आफूलाई आफूले केही पनि नदेख्नुहोला, तर तपाईँ धेरै मूल्यवान हुनुहुन्छ, तपाईँ धेरै बहुमूल्य हुनुहुन्छ, तपाईँ यति धेरै बहुमूल्य हुनुहुन्छ नि, तपाईँको मूल्य चाहिँ येशूबाट आउँछ। यस कारणले गर्दाखेरि परमेश्वरले आज तपाईँ र मलाई चाहिँ नुनसँग यसरी तुलना गर्नुभएको छ। अनि मत्ती 5:14 यसरी भन्नुभएको छ, तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, तर सामदानमा राख्दछ र घरमा हुने सबैको निम्ति त्यसले ज्योति दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। आमेन। अनि परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चाहिँ एउटा नुनसँगले तुलना गर्नुभएको छ अनि ज्योतिसँग तुलना गर्नुभएको छ। तपाईँ र म चाहिँ आज यस संसारको ज्योति हो भनेर भन्नुभएको छ ख्रीष्ट येशूले। यस कारणले गर्दाखेरि चाहिँ आज ज्योति भन्दाखेरि यो इलेक्ट्रिसिटीको ज्योति भनेर भन्नुभएको छैन। जसरी हामी इलेक्ट्रिसिटीले हामी बत्ती यो हेर्छौँ, जस चार्ज हुन्जेलसम्म चाहिँ बल्छ, केही छिनभरिको लागि बल्छ, तर त्यो चार्ज सकेपछि निप्छ। त्यो संसारको ट्युबलाइट, यो बत्ती भनेर भन्नुभएको छैन। ख्रीष्ट येशू चाहिँ आज परमेश्वर हाम्रो जो अब्बा पिता हुनुहुन्छ, उहाँ चाहिँ हामीलाई एउटा तिमीहरू चाहिँ यस संसारको, यस पृथ्वीका नुन, यो संसारको ज्योति भन्नेको कारणले चाहिँ आज तपाईँ र म चाहिँ आज अन्धकारमा छामछाम छुमछुम गरेर हिँड्ने व्यक्ति होइन, तर तपाईँ र म चाहिँ आज यस संसारको ज्योति, आज तपाईँ र म चाहिँ आज यति धेरै बहुमूल्य छौँ। हाम्रो मूल्य चाहिँ येशूबाट आउँछ। हामी चाहिँ विजयभन्दा पनि व्रतमा छौँ। जब हामी आमाको गर्भमा रच्नुभन्दा अगाडि नै परमेश्वरले चाहिँ हामीलाई नाम काटेर बोलाउनु भएको थियो। हाम्रो नाउँ चाहिँ उहाँको हत्केलामा खोपेर राख्नु भएको थियो। अनि साँच्ची नै अनि म मेरै उदाहरण दिन चाहन्छु, किनभने म एउटा नेपाली बोल्नु नजान्ने व्यक्ति हो। म एउटा भर्खर सिक्दैछु नेपाली बोल्नु, किनभने म धेरै पछाडिबाट सिकेको हो नेपाली शब्द बोल्नुको लागि। अनि त्यही भएको कारणले गर्दाखेरि किनभने परमेश्वरले हामी जुनै जातिबाट आए तापनि त्यस्तो कुराले, त्यस्तो नजरले, त्यस्तो दृष्टिकोणले कहिले पनि परमेश्वरले हामीलाई हेर्नुहुन्न, किनभने उहाँले हामीलाई एउटै दृष्टिकोणले हेर्नुहुन्छ। किनभने म आफ्नो उठेर म आफ्नो परिचय पनि दिन नसक्ने, बोल्नुको लागि एकदमै डराउने व्यक्ति म हो। ख्रीष्ट येशूले आज परमेश्वरको जीवित वचन यसरी बोल्नुको लागि मलाई यसरी साहसको आत्मा उहाँले मलाई दिनुभएको छ। तर म यो होइन कि म मेरै कोसिसले, मेरो बुद्धिले, म मेरो ज्ञानले होइन, यो सबै ख्रीष्टको अनुग्रहले गर्दाखेरि, उहाँको प्रेमको कारणले गर्दाखेरि, उहाँको प्रेम, उहाँको अपार प्रेम, उहाँको अनुग्रहको कारणले गर्दाखेरि, ख्रीष्ट येशूको बलिदानको कारणले गर्दाखेरि आज म हजुरहरूको माझमा म ख्रीष्टको जीवित वचन यसरी बोल्नु पाउँदा म अति नै मलाई खुसी लाग्छ। अनि यहाँ मत्तीकै पुस्तक हामी हेर्नेछौँ फेरि मत्ती 7:24 पनि हामी यसरी हेर्दछौँ। मत्ती 7:24 यसरी लेखिएको छ, यसकारण जसले मेरो यी वचन सुन्छ र पालन गर्छ र म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो घर चट्टानमाथि बसालिएको थियो भन्छ। आमेन। आज परमेश्वरले चाहिँ एउटा चट्टान भनेर, यो त चट्टान, यो जो मानिस चाहिँ साँच्ची नै मेरो वचनहरू जो मानिसले सुन्छ र पालना गर्छ त्यो मानिसलाई चाहिँ एउटा बुद्धिमान मानिससँग तुलना गर्नुभएको छ परमेश्वरले। आज परमेश्वरले तपाईँ र मलाई आज बुद्धि दिनुभएको छ। ख्रीष्ट येशूले आज तपाईँ र मलाई चाहिँ आज बुद्धि दिनुभएको छ। त्यस कारणले गर्दाखेरि जो मानिस चाहिँ मेरो वचन सुन्छ र पालना गर्छ भने त्यो मानिसलाई एउटा बुद्धिमान मानिससँग म तुलना गर्नुभएको छ परमेश्वरले हामीलाई भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ आज निरन्तर उहाँको वचनमा लागिरहनु पर्दछ। उहाँको वचन साँच्ची नै मेडिटेसन गरिराख्नुपर्छ। उहाँको जति उहाँको वचन हामी मेडिटेसन गर्छौँ, जति सुन्छौँ भने हाम्रो विश्वासहरू बढ्दै जान्छ। त्यसै कारणले गर्दाखेरि हो आउँछ धेरै समस्या सधैँभरि क्रिस्टियानिटी जीवनमा सधैँभरि राम्रै मात्रै हुन्छ, सबै कुरो प्रशस्त मात्रै हुन्छ, कहिले दुःख हुँदैन, कहिले अभाव हुँदैन, सबै कुरो प्रशस्त मात्र हुन्छ भन्ने हुँदैन। आउँछ बेला बेला कमी कमजोरी आउँछ, समस्या आउँछ। यो भएको कारणले गर्दाखेरि कि हामी परमेश्वरमा अगाडि बढ्ने क्रममा आउँछ त्यस्तो समस्याहरू, तर समस्या आयो भन्दैमा हामी पछाडि हट्ने होइन, तर ख्रीष्टको वचन सुनेर चाहिँ उहाँको वचनलाई अगाडि लिएर, उहाँको वचनलाई प्राथमिकता दिएर, उहाँको वचनलाई हामी सबै कुरा भन्ने पनि माथि उहाँको वचनलाई राख्नुपर्छ। जसरी ख्रीष्ट येशूले आफू उहाँ परमेश्वर हुनुहुन्थ्यो, सबै कुरो उहाँको हातमा थियो, त्यही भएको कारणले गर्दाखेरि सबै कुरा भन्दा पनि आफै परमेश्वर भएर त सबै कुरा भन्दा पनि उच्चमा आफ्नो वचन राख्नुहुन्थ्यो। त्यही भएको कारणले गर्दाखेरि आज तपाईँ र म पनि साँच्ची नै उहाँको देखासिखी गरेर परमेश्वर भएर त आफ्नो वचनलाई उच्चमा राख्नुहुन्थ्यो भने हामीलाई झन् कति महत्त्वपूर्ण छ उहाँको वचन, हामीलाई झन् कति धेरै खाँचो छ उहाँको वचनलाई सबै कुरा भन्दा उच्चमा राख्नुपर्ने। अनि यहाँनिर लेखिएको छ, किनकि मेरो यी वचन सुनेर पनि पालन गर्दैनन् त्यसको हिटुले कि एकजना मूर्ख मानिससँग गरिन्छ भन्नुभएको छ। एउटा मूर्ख मानिससँग जसले चाहिँ मेरो वचनहरू सुनेर पनि पालन गर्दैन भने त्यसको ऊ चाहिँ एउटा मूर्ख मानिससँग त्यसको तुलना गरिन्छ भनेर परमेश्वरले अलिक तलतिर भन्नुभएको छ। जसले आफ्नो घर बालुवामाथि बसाल्यो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यसको घरमाथि बजारियो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो नोक्सानी भयो भन्छ।
आज परमेश्वरले आज साँच्ची नै तपाईँ र म चाहिँ आज उन्नतिको लागि बोलाउनु भएको छ, कुनै हानि नोक्सानीको लागि होइन, तर उहाँको राज्यलाई खोजी गरेर हिँड्ने छोराछोरी उहाँले हामीलाई बनाउनु भएको छ। जहिले पनि उहाँको वचनलाई हामी मेडिटेटहरू गरिराख्नुपर्छ। जसरी हितोपदेशको पुस्तकमा यसरी लेखिएको छ, हितोपदेश 4:20 लिएर हामी 22सम्म तलतिर त्यो डल्लै त्यही सुरक्षाको बारेमा, वचनको बारेमा परमेश्वरले हामीलाई सिकाउनु भएको छ। हितोपदेश 4:20 के भनेको छ भने त्यहाँनिर, हे मेरो छोरा, हे मेरो छोरी, मेरो वचनहरू राम्ररी सुन, मेरो वचनहरू राम्ररी सुन, मेरो वचन तेरो नजरबाट उम्केर जान नदे, किनभने मेरो वचन सुन्नेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको लागि स्वास्थ्य हो भन्नुभएको छ। उहाँको वचन चाहिँ हरेक पलमा जसरी हामी सास फेर्छौँ, त्यसरी नै पल पलमा उहाँको वचन हामीलाई चाहिन्छ। हरेक कुरामा उहाँको वचनलाई हामीलाई साँच्चै नै सबै कुरा भने उच्चामा उहाँको वचनलाई आज तपाईँ र म चाहिँ राख्ने अति नै आवश्यक छ। पहिलो पत्रुस 2:9 यसरी लेखिएको छ, ख्रीष्ट येशूले चाहिँ आज यसरी लेख्नुभएको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनुभयो भनेर परमेश्वरले भन्नुभएको छ। आज तपाईँ र म चाहिँ जस्तै अन्धकारमा छामछाम र छुमछुम हिँड्ने व्यक्ति होइन, तर उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ अलरेडी परमेश्वरको राज्यमा, उहाँको ज्योतिमा, उहाँको बलिदानको कारणले गर्दाखेरि आज हामीलाई अलरेडी सारिसक्नु भएको छ। सबै कुरो उहाँले गर्ने कुरोहरू सिद्ध्याइसक्नु भएको छ। उहाँले हामीलाई सबै कुरो 2000 वर्ष अगाडि नै, त्योभन्दा पनि अगाडि नै उहाँले सबै इति फिनिस गरिसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि उहाँले हामीलाई सदा सर्वदाको लागि, केही छिनभरिको लागि होइन, तर अनन्त अनन्तसम्मको लागि ख्रीष्ट येशूले चाहिँ हामीलाई परमेश्वरको ज्योतिमा अलरेडी सारिसक्नु भएको छ। हामी यति धेरै बहुमूल्य छौँ। तपाईँले आफूलाई हेर्दाखेरि तपाईँले केही नदेख्नुहोला, तर हामी यति धेरै मूल्यवान छौँ। जब हामी ख्रीष्ट येशूलाई पाएको थिएनौँ तब हामी एउटा ठाउँमा साइड हुँदिन थियो होला। जब यो ख्रीष्ट येशूलाई नपाउनु हुनुभयो कुन ठाउँमा हामी भौटारिराखेको थियो होला। तर खुसी लाग्छ ख्रीष्ट येशूलाई पाएर आज साँच्चै नै उहाँको जीवित वचनमा यसरी रहेर उहाँको वचन, जीवित वचन बोल्नु पाउँदा अति नै रमतको कुरो हो यो। आमेन। अनि पहिलो पत्रुस 3:12 पनि यसरी लेख्नुभएको छ। पहिलो पत्रुस 3:12, किनकि परमेश्वरको नजर धर्मी मानिसमाथि रहन्छ र उहाँको कान तिनीहरूको प्रार्थनातिर खुल्ला हुन्छ। आज जो जति ख्रीष्टमा साँच्ची नै विश्वास गरेको छौँ, जो जति उहाँमा ग्रहण गरेर उद्धार पाएको छौँ, जो जति साँच्ची नै तपाईँ र म चाहिँ आज साँच्ची नै उहाँको नजरमा साँच्चै नै धर्मी व्यक्ति हो। आज त्यसै भरेको कारणले गर्दाखेरि परमेश्वरले भन्नुभएको छ, धर्मीजनको प्रार्थना चाहिँ एक ठाउँमा, एक जग्गामा भन्नुभएको छ, धर्मीजनको प्रार्थना चाहिँ शक्तिशाली र क्रियाशाली हुन्छ। धर्मीजनको प्रार्थना चाहिँ म ध्यानसँगले सुन्छु। अनि पत्रुसको पुस्तकमा यहीले लेख्नु भएको छ, उहाँको नजर चाहिँ धर्मी मानिसमाथि रहन्छ र उहाँको कान चाहिँ धर्मी मानिसको प्रार्थनाप्रति खुल्ला हुन्छ भन्नुभएको छ ख्रीष्टको वचनले। अनि उहाँको वचनले साँच्ची नै हामीलाई जहिले पनि उत्साह गराउँछ, इन्करेज गराउँछ। साँच्ची नै उहाँको वचनले चाहिँ हामीलाई साहसी जीवन जिउनु सिकाउँछ। जब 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 हामी अप्ठ्यारो परिस्थितिमा आउँछौँ, जब जब तपाईँ र म चाहिँ निराश अवस्थामा हुन्छौँ भने हरेक कुरोमा हामी अप्ठ्यारो परिस्थितिमा भएर गइराख्दाखेरि पनि जब उहाँको वचनहरू हामी हेर्छौँ भने उहाँको वचनले हामीलाई एकदम ढारस र शान्ति दिन्छ। आमेन। हुन्छ, म परमेश्वरको वचनलाई म यतिमा राख्दैछु। सबैलाई फेरि पनि जय मसीह।